मोटरसाइकल राइडले गर्दाखेरि चाहिँ लाइफको पर्सपेक्टिभ नै डिफ्रेन्ट बनाएर आएको हुन्छ। जस्तै आज म जुन ठाउँमा अहिले बसिरहेको छु, तपाईँहरूले मलाई जहाँ देखिराख्नु भएको छ, यहाँबाट मलाई हेर्दाखेरि नै यति आनन्द लागिरहेछ नि, पुरै हरियाली छ, ग्रिनरी, यहाँ बादल मजाले उडिरहेको जस्तो देखिरहेछ। मोटरसाइकल राइड यहाँसम्म आउन सकेको भएर नै यो पोसिबल भएको। हुन त अब डिफ्रेन्ट ठाउँहरू हामी अलरेडी कता कता गइसकेका छौँ होइन। अनि यो मनसुनमा चाहिँ एकदमै रमाइलो लाग्छ मलाई, किनकि एकदमै हरियाली हुन्छ, ठाउँहरू एकदमै हराभरा देखिने। कि चाहिँ मलाई यस्तो हुन्छ नि, ग्रिनरीमा राइड गर्नु मन लाग्छ भने कि चाहिँ अब हामी माउन्टेन्सतिर त्यतातिर चाहिँ त्यो हुन्छ नि, मन नै आनन्द लाग्ने जस्तो हुन्छ कि। सायद अब मोटरसाइकल भनेको कसैको लागि चाहिँ पोइन्ट ए टु बी पुग्ने मोड अफ ट्रान्सपोर्टेसन त्यस्तो हुनसक्छ भने अब लाइफको डिफ्रेन्ट पर्सपेक्टिभ चाहिँ अब डिफ्रेन्ट मान्छे अनुसार चाहिँ फरक फरक हुनसक्छ। तर मेरो लागि भनेको चाहिँ एउटा हुन्छ नि एकदमै मेरो हार्टको क्लोज भएको मोटरसाइकल हो होइन। Not only this motorcycle, motorcycle पहिलादेखि नै मलाई एकदमै मन पर्थ्यो भने सायद तपाईँहरूले अहिलेसम्म मेरो भिडियोहरू हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा पनि छ होला। अनि आज चाहिँ हामी ग्रुप राइड पनि आएको थियौँ अनि एकदमै डिफ्रेन्ट बाटोहरू आएको थियो, एकदमै रमाइलो पनि भइरहेछ। अझै हामी मिडल जस्तोमा छ, अझै बाँकी नै छ होइन। अनि हामी मिडल अफ नोवेयर भने जस्तो बिचमा हामीलाई फिल पनि भएको थियो, कता जाने के जाने म्याप पनि थिएन होइन। हामी जाने रुट पनि डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको थियो एन्ड it's very enjoyable. म को को आएको थियो, कस्तो भइरहेको थियो राइड भनेर चाहिँ म तपाईँहरूलाई अब सेयर गर्छु। अनि तपाईँहरूले मेरो इन्स्टाग्राम, टिकटक अथवा युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सबैमा तपाईँहरूले सब्सक्राइब अथवा फलो गर्नुहोला। अनि यदि तपाईँलाई मेरो कन्टेन्ट मन परिरहेको छ भने सपोर्ट गर्नलाई चाहिँ कमेन्ट पनि गर्नुहोला अनि भिडियो सेयर गर्नुभएको छैन भने भिडियो पनि सेयर गर्नुहोला। Let's get the video started. Hello and welcome back to बाइकहरू। बाइकहरूमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। म विक्रम। आज हामी जुन अघि मैले फर्स्टमा देखाएँ सर्ट राइड गइरहेछौँ and it's gonna be fun. Recently service गराएको छु मैले। सर्भिस कस्ट कति लाग्यो भने म तपाईँलाई भनिदिइहाल्छु होइन। अनि इन्क्लुडिङ अरू मेन्टेनेन्स पनि अराउन्ड मलाई चाहिँ इन्क्लुडिङ भ्याट 15,000 समथिङ जस्तो परेको थियो। किन परेको थियो भने म तपाईँलाई भनिहाल्छु त। एउटा सबैभन्दा फर्स्ट भनेको त अब यिनीहरूको नर्मल सर्भिस गर्नु पऱ्यो भने पनि यसमा चाहिँ लिक्विड मोली लाग्ने भएर लिक्विड मोलीकै 5600 समथिङ जस्तो पर्छ क्या, 2.4 लिटर जस्तो लाग्छ। अनि अर्को भनेको सर्भिस कस्ट भयो। अनि मलाई लाग्छ इन्जिन यो आयल फिल्टर फेरेको थियो, अनि अर्को चाहिँ यसको कोन बेरिङ फेरेको थियो, अनि अर्को चाहिँ स्पार्क प्लग फेरेको थियो, त्यही भएर पनि हो। अनि स्पार्क प्लग पनि दुईवटा प्यालेट ट्विन हुने भएर दुईवटा सिलिन्डरलाई फायर गर्न दुईवटा प्लग चाहिने रहेछ क्या। त्यसको अराउन्ड 4000 जस्तो थियो। कोन बेरिङको 3500 3000 त्यस्तै कति थियो। अनि सानोतिनो गरेर मिलाउँदा इन्क्लुडिङ भ्याट गर्दाखेरि चाहिँ 15,000 जस्तो थियो है। तर अरू बेलामा नर्मलमा चाहिँ 7000 जस्तो भइरहेको हुन्छ। अनि हाम्रो टिटस भाइ चाहिँ यहीँ नै छ है, उसँग राइड जाँदैछौँ। नमस्ते नै गरिदिउ त। नयाँ ट्याङ्क ब्याग, नयाँ राइडिङ गियर पुरै के हो यस्तो?
फोन हालेको अड्किँदो रहेछ हौ भित्र यो।
कत्रो ठुलो हुने रहेछ तर ब्याग यार। ल हेर मेरो यहाँ कति चिटिक्कको छ।
कत्रो बाइक त।
हामी सबैजना कपाल मिलाउँदैछौँ अनि उसले चाहिँ यहाँ के भन्दैछ?
ए म नि कपाल मिलाउनु पर्यो नभएको।
अनि हाम्रो टिटस भाइ भयो, अघि मैले भनिरहेको थिएँ। ल welcome छ है तिमीलाई हाम्रो राइडिङ ग्रुपमा।
You are very much
Ashwin भाइलाई त सायद धेरैजनाले चिन्नु पनि हुन्छ होला है।
नमस्ते।
नन अदर देन धीरेनसँग ल राइड जाने राइड जाने भने
फाइनली आज त्यो दिन आइसकेछ।
ल रमाइलो गर्नुपर्छ है। अनि हामी अब अर्को एकजना राइडर दाईलाई कुरिरहेछौँ, सुब्बु दाईलाई, उहाँ पनि आउँदै हुनुहुन्छ।
हेलो गोल्ड स्टार, मलाई चाहिँ ब्रान्ड एम्बेसडर बनाउनु पर्यो। किन भन्दाखेरि मैले यो जुत्ता लगाएको 2 वर्ष भइसक्यो। 2 वर्ष त रिलिज भएकै भएन क्या हो, 1 वर्ष बढी भइसक्यो। ल यो जुत्ता ट्रेकिङ जाँदाखेरि पनि यही जुत्ता, बाइक चलाउँदा पनि यही जुत्ता, अफिस जाँदा पनि यही जुत्ता, अस्ति म बिहेको पार्टी प्यालेसमा धरी यही जुत्ता लगाएर गएको।
हेर है, पैसा बनाउनु पर्यो रे अब एम्बेसडर।
मेरो गुनासो सुनिदिनु पर्यो गोल्ड स्टारले। Thank you.
ठ्याक्कै साँपु यहाँ चोक नै आयो होइन, यहाँ भित्र छिर्दैछौँ। अब यहाँबाट हामी माथि वज्रयोगिनीतिर जान्छौँ है। सही देखिने क्या। अब चाहिँ हाम्रो अफरोड सुरु भयो है।
Okay, here we go. अब यहाँबाट दुईवटा बाटो छ। अब यहाँबाट सिधै गयो भने चाहिँ ठ्याक्कै धापज्याम जाने, यो शिवपुरी नेसनल पार्कमा जोडिन्छ। यहाँबाट मणिचुत जाने यतैबाट हो। यहाँ चाहिँ एउटा स्कुल छ अनि यहाँ चाहिँ एउटा चौर छ। हामी चाहिँ यताबाट लाग्छौँ। लास्ट टाइम पनि हामीले यस्तो गरेको थियो जस्तो। यता हो, यता। ल सबैजना हामी यहाँ रिग्रुप भएर अब एकछिन बसेर अनि जान लाग्छौँ है।
Wow, look at him, look at him. जुत्ता चाहिँ अति मन पऱ्यो तपाईँको मलाई।
मलाई पनि मन पर्यो।
को
तिमीले त कडा कुदाइरहेको थियौ भने आइरहेको थियो यहाँ।
कडा त तपाईँ कुदाइराख्नु भएको थियो नि, यस्तो कुदाउनु हुँदो रहेछ, मलाई थाहै थिएन विक्रम दाइले यस्तो कुदाउँछ भनेर।
हो
विक्रम दाइ हेर्दाखेरि क्या हुन्छ नि डिसेन्ट सोझो।
इस ऊ त विली विली हामी रोडमा ऊ त यो इयरमै के पुरै हावामै। जाउँ न, बस न, म खिच्छु एउटा। यहाँ हेर न तल हुस्सु लागेर छ भने। ओ बाटो त के हो छैन त्यस्तो। तिमी नडराउ न, डराइसक्यो यार। केही भएको छैन, म तिमीलाई डर लाग्ने जस्तो भयो भने भन्छु भाइ यहाँ त जाँदैन भनेर रोको त्यतै। बाटो चाहिँ बगाएको जस्तो छ भेलले, तर बाटो छ। हामी माथि त उक्लिन सक्दैन जस्तो लाग्यो आज। मजा आयो यार, दामी छ ल यता चाहिँ कुदाउन। धेरै पछि बाइक चलाएर होला छुट्टै मजा लागिरहेछ। Damn damn. Hiren कस्तो भइरहेछ राइड?
यस्तो मजा आइरहेछ मलाई जिन्दगीमा यस्तो राइड चाहिँ अलिक गाह्रै छ है, गाह्रै छ।
गाह्रै छ अरे। भाइको कस्तो भइरहेछ त?
मेरो डेन्जर भइरहेछ, लड्ने उठ्ने लड्ने उठ्ने भइरहेछ।
दाइको चाहिँ
मेरो बवाल भइरहेछ आज। ग्याजेटहरू धेरै भएर कन्फ्युजन चाहिँ धेरै भइरहेछ, अरू चाहिँ दामी भइरहेछ।
ल है ग्याजेट धेरै भएर दाइको चाहिँ जस्ट रमाइलो भइरहेछ। अब यहाँबाट चाहिँ हामी यहाँबाट माथि माथि हुँदै उता धापड्याम निस्किने बाटोतिर जाँदैछौँ।
यो भएर चाहिँ अगाडि ट्याङ्की नदेखेपछि त कस्तो हुँदो रहेछ।
अनि let's go. अब हल्का अगाडि आएर राइटतिर लाग्ने हो, अनि त्यसपछि माथि माथि जाने हो। अङ्कल नेसनल पार्क जाने चाहिँ यताबाट हो, यहाँबाट चाहिँ कहाँ पुगिन्छ? हजुर ए हस् हस्, खाल्टोमा हाल्यो क्या, उड्यो। यहाँनिर खत्रोका खिलाडी हो अङ्कल त, ऊ त खत्रोका खिलाडी। यस्तो यस्तो बाटो त उसलाई के होइन, मजा आउने छ। ओइ देख्नुभयो राइडर? यहाँनिर चाहिँ बाटै नभए जस्तो रहेछ। होइन होइन जान्छ एकैछिन ल, धेरै नै ठाडो रहेछ। 1 2 3।
गए गए, खन्यो कि त्यहाँ खनेर। हे तेरिका, उसले खुट्टै नभेट्दो रहेछ। भाइ पख, म आउँदैछु आउँदैछु, पख। मेरो त पुरै खन्दैछ यार यहाँ। हो ल, सही हो सही हो। ल राम्रै गऱ्यो यार यहाँबाट उकालेर चाहिँ। यहीँबाट उकाल्नु तपाईँहरू पनि, त्यहाँ अलि धेरै नै खाल्डो छ। हो यो ठिक छ ल, यहीँबाट लिएर आउनु तपाईँहरू पनि। ओ बिस्तारै बिस्तारै बिस्तारै। अँ हो ल, सही हो सही हो। ल चिप्लो यार उसको त पुरै। दाइले कताबाट हाल्न ला हो? ए त्यहाँबाट रहेछ। ओ दाइ तलैबाट कुदाउनु पऱ्यो अलिक। ल सजिलै गइहाल्यो त। ल है मेरो पालो। हो र, म त भित्ताबाट आएको, सबसे भित्ता। यहाँ पनि टिकट काउन्टर हुने रहेछ त यार। ल है म माथि जाँदैछु। ल चिप्लो चाहिँ चिप्लो रहेछ तर उक्ले है म त। यहाँ चाहिँ हल्का पानी परिरहेछ है। ए यहाँ त आर्मी क्याम्प रहेछ नि त। ए माथि नै आइपुगेँ ल म। अलिकता अप्ठ्यारो चाहिँ त्यहाँ चाहिँ लाग्यो, तर आइपुग्दो रहेछ है। क्या पावर नपुगे जस्तो लाग्ने। कुदाएर आऊ, बिचमा सपोर्ट बस्नु पर्यो। ल ल ल ल ल, तिमी चाहिँ आएछौ, अरू आएको छैन। ल जाउँ, यहाँ चाहिँ अलि अप्ठ्यारो छ, पावर पुग्दैन होला यार, झर्नुपर्छ होला तिमी। अँ यहाँ त मेरै बाइक बल्ल बल्ल लगेँ मैले, गाडिन्छ के, झरेर एक्सिलेट गर्नुपर्छ। ल ओए ओए ओए, उसकोमा लो एन्ड राम्रो भएर तान्यो के, पावर बेसी छ नि त। मेरो नि यस्तै यस्तै गरेर लगाइदिएँ, पावरै छैन। ओए पावरै छैन कि। ल तान्ने तान्दै नतान्ने यार। पफ बाइक उता उता गयो,
यतातिर आउनु।
अब गयो ल।
ल ल ल, छोड्यो छोड्यो, बटन छोड्यो।
पावरै छैन के। ल हेर न, पावरै छैन जस्तो लाग्ने यार। त अग्लो रहेछ यार बाइक त। धीरे मजा
नाइस।
यार। ल अब चाहिँ हामी फेरि राइड कन्टिन्यू गर्दैछौँ। यहाँ चाहिँ मजा आउँछ कुदाउनलाई पनि। अहिले त बाटो राम्रो बनायो जस्तो यार यता। ल हो त, बाटो राम्रो भएछ है यता। के हो ब्रेक हान्ने? ए यो त र्याली आएको जस्तो भयो। ओए ल है ल है, सो अफ सो अफ। अब चाहिँ हाम्रो के प्लान भयो भने माथि चिसापानीसम्म नचढ्ने, यहीँबाट फेरि चिया बगान गएर चिया बगानबाट ठ्याक्कै सिन्धुपाल्चोकको त्यो मेलम्चीको जङ्सनमा पुगेर फेरि पहिला हामी गएको वाला ट्रेल जाने। ल बाटो त यतातिर नै राम्रै बनाएर रहेछ यार। ए water crossing, water crossing guys, water crossing. ल हामी चाहिँ ठ्याक्कै बाटोमै जोड्यो, मेन बाटोमा। ऊ त्यहाँ पारी जाने, पारीबाट पारी पारी जाने हो भने त्यसपछि कस्तो दामी देखायो यतातिर। वाउ, मजा आएको के, गरा गरा बनाएर घरहरू पनि। क्या हरियाली हेर न, क्या हरियाली यार।
दामी ठाउँ यार।
यो चाहिँ गरिहाल्ने रहेछ, तिम्रो सिग्नेचर मुभ हो।
मलाई टायर बिगार्नु छ कि आज लास्ट डे हो टायर।
लास्ट कुन हाल्ने अनि, कुन हाल्ने?
सेम हाल्छु होला। के चाहिँ रमाइलो छ कि?
अपोलो रहेछ त, अपोलो।
अँ ट्राम्पलर
ए ट्राम्पलर एक्सआर हो त्यो नि, मैले त्यो पनि हालेको थिएँ पहिला यसमा।
होला। ए उसमा
अँ जस राम्रो छ त्यो, रोडमा पनि राम्रो छ, अफ रोडमा पनि राम्रै छ।
मलाई त्यही चाहियो हो कि।
वाटर क्रसिङ फेरि अर्को पनि। अब हामी यहाँबाट लेफ्ट जान्छ है उकालोबाट, पिप्ले बजार भन्ने ठाउँ आइपुग्यो हामी। ए पहिरो गएछ कस्तो, अलि बिचबिचबाट चलाउँ ल, धेरै छेउबाट नजाउँ। के हो पुरै यो त ऊ हो नि भाइ, मिडिल हाइवे। अँ यो सबै बाटो बनाएर हो कि छने भत्क्यो। झर्ना रहेछ है माथिपट्टि। यहाँ खरेहरू टन्नै आउँदो रहेछ, त्यो म्यानेज नै गरेनन् कि यिनीहरूले, पानी बग्ने नै बनाएन। हेर न यहाँ, आमामा यहाँ चाहिँ अलिक फास्ट हो है। यो चाहिँ अलिकति ऊ लाग्यो मलाई नै, यहाँ चाहिँ अलिक धेरै नै पहिरो जस्तो। ब्रेक हान्नु पऱ्यो भने चाहिँ गयो क्या यहाँ।
यस्तो मजा आउने
है
बाटोमा हिँड्नु भन्दा पनि रमाइलो हुँदो रहेछ
है पुरै ड्रिफ्ट भइरहेको थियो नि, ड्रिफ्ट।
अँ त्यही त।
यहाँ त धेरै नै पहिरो गएको रहेछ यार। यहाँ चाहिँ अलिकति ऊ रहेछ है, यहाँ चाहिँ अलिक बेसी नै पहिरो गएको रहेछ। अलिक छिटो आऊ ल। ओ लामे रहेछ यार यहाँ त। ओ के गर यिनीहरूले बाटो, मुस्ताङ भन्दा नि बिजोग छ यार यहाँनिर चाहिँ। बाटो चाहिँ ठिक छ तर पहिरो जाने डेन्जर छ क्या यहाँ चाहिँ। ल मलाई अलि ऊ लाग्यो। लास्ट टाइम चाहिँ हामी यहाँसम्म आएर फर्काएको थियौँ, अहिले चाहिँ यो बाटो बनाएर रहेछ। उताबाट झन् पहिरो गएर जानै नसक्ने छ अरे। अनि हामी यहाँबाट माथि घुमेर अनि ठ्याक्कै बजारनिर निस्किन मिल्छ अरे क्या। यहाँ हेर न, खोली त भएर रहेछ यार अहिले त बाटो यता त। ड्याम, मौत का दो रास्ते थिए, हम त मर्थे भने जस्तो पो भएको छ त। के हो अहिले त बाटो यो, आमामा बिचोक भएछ यार। झन्डै। ओ यहाँ हेर त बाटो, हेर त पहिरो गएको छ यार, सबतिर भाँसेको छ। के बाटो बनायो यार यिनीहरूले, छ्या। यो त झनै बाटो बना भन्दा नि बिग्रिया जस्तो भयो। यहाँबाट तल जाने हो जस्तो लाग्छ मलाई। अब यहाँबाट मेन गयो भने चाहिँ ठ्याक्कै यहाँबाट गयो भने छरे छैन, छरेको तल गेट थाहा छ, त्यहाँ पुगिन्छ के। यो मिडल हाइवे हो अहिले हामी हिँड्या। अँ हो, त्यही भएर बाटो यत्रो बनायो क्या अहिले। हामी लास्ट टाइम त्यही के बाटो बनायो यार, हामी लास्ट टाइम आउँदा बनाउँदै थियो कि यहाँ, अहिले त बनाइसकेछ। अब हामी यहाँबाट यस्तो पारी जाने हो, त्यता चाहिँ ठिक होला बरु। अँ
यहाँबाट तल
यस्तो दामी ठाउँमा बसेर यहाँ हामी अब खाना खाँदैछौँ। अनि यो चाहिँ सिन्धुपाल्चोक हो, उतापट्टि चाहिँ नुवाकोट हो कि। अब हामी चाहिँ यता नुवाकोटतिर मजाले घुम्दैछौँ। अनि यहाँबाट माथि माथि जाने प्लान हो। अब बाटो के छ कस्तो छ, अहिले बर्खाको टाइममा चाहिँ पहिरो सहिरो जाने त्यस्तो भइरहेछ। यस्तो मल्टिपल ल्यान्डस्लाइड भएको छ नि उता उता त। अनि यहाँ चाहिँ अलिक सुक्खा सुक्खा रहेछ, चिसो के, मजा आइरहेछ आज चाहिँ दामी। ल मस्त खाइयो यहाँ, एकछिन बस्यो। हामी खास जानुपर्ने चाहिँ यो बाटो हो, यहाँबाट यस्तो माथि हुँदै हुँदै हुँदा ठ्याक्कै आमा एङ्ग्री र यो सँगैसँगै जस्तो हुन्थ्यो। तर बाटो यहाँबाट जाने पनि छ अरे, चिप्लिङतिर पुगिन्छ अरे डाइरेक्ट। यो बाटो चाहिँ हिँडेको छैन, यो चाहिँ अति रमाइलोवाला थियो। Let's try अब यताबाट भने यो चाहिँ बाटै बन्द छ अरे त। ल अब हामी नयाँ बाटोतिरबाट लाग्दैछौँ। अफरोड मोड अन नै छ। यसको चाहिँ आवाजै मजा आउने कि के। ल इलेक्ट्रिक भ्यान यस्तो बाटोमा आइरहेछ यार। ओहो हुँदैन त यसमा, सक्दैन के। कहाँ यस्तो बाटोमा त्यही पनि राइड जाने भनेर आइरहेछ। ओए ल ल ल ल ल, ए तेरि, मैले त्यही भएर हो कि हाल्न नखोजे।
राम्रो पिकमा पऱ्यो है, ठिक छ।
गाह्रो छ कि दुईजना त हुन्न यो बाटोमा। मैले त्यही भएर हुँदैन भनेर उहाँलाई नो भन्दा झर्नै भ्याइएन। तपाईँ हिँड्दै जानुभयो हुन्छ बरु बिस्तारै,
म
झन् अप्ठ्यारो
अप्ठ्यारो बाटो छ कि यो?
यहीँ लग्दैन अलिकति
होइन नि, यो गाह्रो छ कि बाटो चलाउनलाई नै, बरु आनन्दले हिँड्नु टाइम लगाएर।
होइन,
भाइ हुँदैन कि बेकार अहिले यहाँ के भयो भने। ल
केही हुँदैन।
सरी आजलाई। बिस्तारै बिस्तारै, ढुङ्गा छ ढुङ्गा। अब यो बाटो हो कि यताबाट बाटो हो? ए यहाँबाट साइड साइडबाट जाने रहेछ। जाम जाम जाम, यही बाटो रहेछ। ए यहाँ आएर घर भएको भएर झुक्किने रहेछ, यी साइडबाट बाटो रहेछ। हामी चाहिँ अब यहाँबाट माथि जान लाग्छौँ।
धकाल्नु पऱ्यो, धकाल्नु पऱ्यो।
यहाँबाट यस्तो लगेर अनि त्यसपछि गर्नु पऱ्यो। यहाँबाट स्वाटो उकालेर त्यहाँबाट यता लग्यो भने त पुगिहालिन्छ नि, होइन त? समात्ने मान्छे बस्नुपर्छ अरे। जान्छ जान्छ, चाहिन्छ र दाइ, धीरेले फर्स्टमै लगिहाल्छ नि। जाम जाम, प्र्याङ्क गरे हो, प्र्याङ्क हो प्र्याङ्क, यो मेन बाटो हो नि। अँ उता पारी होइन। ल ल ल ल ल, थके लाग्यो? कस्तो तैँले गएन छ, अलि बिस्तारै आउनु पर्ने। तिमीलाई यो भएन बाइक, तिम्रो खुट्टै भेट्दो रहेछ। प म आउँदैछु। तिमीलाई यो बाइक भएन, हाइट भेट्ने बाइक चाहियो। यसरी त अफरोडमा त
अफरोडमा चाहिँ नआउँदै ठिक रहेछ यो बाइकमा भन्ने।
तिमीलाई हुँदैन कि, हाइटै नभेट्दो रहेछ तिमीलाई, अनि त्यसमाथि यस्तो चिप्लिने छ आज। जाँदैन। ल हेर न, मलाई यत्रो छ यार, मेरो बाइकभन्दा अग्लो रहेछ यो त। अनि तिमीले के गर भने एउटा खुट्टाले मात्रै कि दुईवटा खुट्टाले सपोर्ट होइन कि एउटा मात्रै के, तिमीले एउटाले ग्राउन्ड भेट्यो भने त अनि यस्तो यस्तो गर्दै जानु मिल्यो नि त। दुइटै गऱ्यो भने अनब्यालेन्स हुन्छ कि, अनि झनै भेट्दैनौ। बिस्तारै बिस्तारै। अनि पहिले आफ्नो कताबाट ट्र्याक भनेर पहिले तिमीले डिटरमाइन गर्नुपर्छ कि, त्यहाँ लगेर गर्ने होइन कि। बिस्तारै, केही त भएन नि होइन?
छैन भएको
ठिक छ उसो होइन, यतातिर छ ढुङ्गै ढुङ्गावाला हो। ओ ल उतार्नु पऱ्यो, बिस्तारै लग्नु पर्ने होइन। पख उहाँनिर छ, रोक्छु म यहाँ। चढ्छ यति त, चिप्ल्यो है। अँ ग्रिपै छैन, जानु जानु, के भएको छैन। बिस्तारै जानु, केही त भएन तपाईँलाई।
छैन छैन, छोडिदिइहालेँ।
ओए बिस्तारै डोराए नै हुन्छ नभए, यहाँ त नाच्छ।
यहाँ त नाच्नु राम्रै नाच्छ। स्टार्ट गरौँ नगरौँ?
बिस्तारै ल गर्नु त। ल पक्ने, 1 2 3।
त ओए हेभी भयो कि बाइक?
त्यही हो नि, हेभी भयो, माटो धेरै भयो कि टायर पुरै स्लिप खाइरहेको छ।
बाइकै बाङ्गो भयो कि सिधा भएन, सिधा भएन। पहिला एक ट्राई गर्छु, एक ट्राई। ओए ओए तेरो चिप्ल्यो के, बुटै चिप्ल्यो। ल लाग्यो लाग्यो।
बाइकै यस्तो भयो कि
अँ कस्तो चिप्लो रहेछ र यहाँनिर। अब चढ्छ कि यहाँ? अब बसौँ, म गर्छु ल। पर्दैन पर्दैन, अब पछाडिबाट अलिकति एउटाले साइड चारै डिरेक्सनबाट भयो भने सकिन्छ। ल है त, 1 2 3 भयो भयो ल। ए आयो ल। होइन होइन, यहीँबाट बिस्तारै। यो टायरले हुँदो रहेछ, त्यो टायरमा ग्रिप नभएर, ग्रिप नभएर यो मजाले आयो।
होइन, त्यहाँनिर बसेको छु, किरी आउँछ, फुल आउँदैन।
ठिक छ,
घरि आइज भनेको छ, घरि भयो भयो भनेको छ।
यहाँ चाहिँ पुरै कमेडी भयो के, बाइक उठायो फेरि लड्यो, बाइक उठायो फेरि लड्यो, गर्नै नसक्ने यार। खुट्टा पनि ग्रिप नभएर पुरै चिप्लेर। तर finally as a team we did it, रमाइलो भयो। गाह्रो चाहिँ गाह्रो भयो। अनि बाइक हेभी बाइकहरू चाहिँ यस्तो ठाउँमा चाहिँ गाह्रो यार। अनि उहाँको चाहिँ टायरले पनि हो कि, हाम्रो जस्तो टायर भए चाहिँ खासै चिप्लिन्न थियो होला होइन। यसमा चाहिँ राम्रो छ ग्रिप यस्तो बाटोमा पनि, अनि मोमेन्टम पनि हो अर्को चाहिँ। जाम जाम, म जान्छु, आऊ। बाटो ठिकै छ, अघिको हेरेर अब खासै त्यस्तो लाग्दैन कि। अब चाहिँ कहाँ आइपुग्यो यार बरु यो के स्वागत गर्दछ भनेर आइरहेको छु, कता पो जाने हो, सायद यतै जाने होला सिधै। बाटो चाहिँ अलिक कन्फ्युजिङ रहेछ, हामी एकछिन यहाँ वेट गऱ्यौँ अनि कन्फर्म गऱ्यो कि यही नै जाने हो भन्यो। अब यही बाटो जाँदैछौँ। होइन ठिकै रहेछ, त्यस्तो पनि रहेछ। Let's go, let's go, let's go.
अब चाहिँ हामी दामी ठाउँमा आइपुग्यो है। ठाउँको नाम चाहिँ थाहा छैन, प्रिभियसली आएको थियो होइन, त्यस मलाई सही लागेको थियो यतातिर। खोल्ने हो यहाँनिर बसेर एकछिन। ए बाटो त पिच गरिसकेको रहेछ यार, हामी राम्रो बाटो आउनु छोडेर हेर्नु त सही छ कि। हामी उताबाट आएको भए त तर होइन, अफ रोडको चाहिँ एडभेन्चर यस्तो हुँदैन थियो होला सायद। यो त पिच भइहाल्यो नि यार। हेर्नु न पारी कस्तो दामी देखिरहेछ। बाटो चाहिँ यहाँ पुरै बनाएर रहेछ। लास्ट टाइम चाहिँ हामी आउँदाखेरि बनाउन सुरु गरे जस्तो मात्रै थियो। यहाँ होमस्टेहरू त्यस्तो पनि हेर्नु उता उतातिरको। वाउ, क्लाउड टक्क यस्तो सराएको छ। उता त हो नि त, आमा एङ्ग्री उता हो के, पारीको डाँडा।
म तल जाँदै गर्छु।
हुन्छ, उता बजार जस्तो छ त, बजार भन्दा उता बस्ती सस्ती छ, उतानिर हेर्नु नि पसलहरू छ कि चोक जस्तो। ल ल ल ल ल, के भयो?
न्युट्रलमा रहेछ क्या दाइ।
बाइक अफ पनि भयो। मलाई त अघि धेरै चोट उठाएर होला बाइकहरू।
एकैछिनै म उता जान्छु।
रोक्दाखेरि फेरि खुट्टा नभेट्ने। यो हावाको कसम, यो उसको कसम भन्थ्यो, त्यस्तै पो छ त यता त। वाउ, कस्तो दामी देखा यार यतातिर। छ्या, फोहोर फालेर के गरे हो त्यो। हँ, 3 घन्टा लाग्दैन यहाँबाट त, धेरै टाइम लाग्दैन।
3 घन्टा भन्दै हुनुहुन्छ,
ए अघि पनि 1 घन्टा लाग्छ भने 1 घन्टा लाग्यो, हामी 20 मिनट लाग्यो होला तल यहाँ झर्न अघि। यहाँबाट आधी घन्टा 45 मिनट जस्तो लाग्ला। तल झर्ने छ कि तल झर्ने चाहिँ बरु अहिले कस्तो छ यार।
खतम छ अरे।
अस्ति नै राम्रो चाहिँ थिएन। दिदी यो ठाउँलाई के भन्छ? गोल्फो है? ए अँ, यो चाहिँ हामी गोल्फो आयो, अस्ति पनि याद गरेको थिएँ मैले। गोल्फो कत्रो ठुलो स्कुल कि यहाँ चाहिँ। यहाँ चाहिँ अहिले बाटो बनाउँदै रहेछ, उतापट्टि पनि बाटो बनाउँदै थियो। हामी लास्ट टाइम आउँदाखेरि पनि सजिलो त थिएन। अब I don't expect it to be easy but doable नै हुन्छ। अब हामी सबैजना आएको छ, बिस्तारै बिस्तारै जाने, तल तल जाने हो, तल तल। अँ त्यताबाट हो, अँ लेफ्ट हो, लेफ्ट, यता यता। ओइ ओइ ओइ, झन्डै थियो भाइ। ल पानी घट्टाबाट हामी अब जाँदैछौँ। ए जाउँ।
रहेछ बाइक, तैँले बिस्तारै थियो यार। यहाँ चाहिँ अलिकति ट्र्याक्सन मिलाएर जान पनि जस्तो बाटो रहेछ। को ए हो र ला। आमा यहाँ त वाटर क्रसिङ सही रहेछ यार। बाटो हो कि यो त खोला हो। यहाँ चाहिँ अलिकति डेन्जर टाइपकै भएको रहेछ। अनि उयो पहिरो रिसेन्टली नै गएको जस्तो, बाटो छ कि छैन भन्ने यार। ओ एकचोटि म हेरेर आउँछु अझै तल के छ फेरि। आमा यहाँ बाटो खनेर के झने जाँदो रहेछ जान चाहिँ। बाटो छ तल नि पहिरो गएको रहेछ, तर साइडबाट जान्छ। अहिले कस्तो भएछ यार यो बाटो त, लास्ट टाइम आउँदाखेरि केही थिएन यस्तो। हिँड्नलाई चाहिँ गाह्रो छ यार। हेत्तेरी, कस्तो स्यासा हुने कि उकालो। बिस्तारै जाउँ, छिटो छिटो कटिहालौँ ल, एक एकजना गरेर हेर न। भर्खरै खसे जस्तो कि यता साइडमा त हेर्नु न ल। अनि यो पानी परेपछि खस्यो जस्तो लाग्यो क्या। पह ल, एकछिन एकछिन, let me breathe, जान लाग्छु ल। ल है मोमेन्टममै यहाँ हेरेर है, फेरि राइटतिर भिड छ। अनि यहाँ हल्का अप्ठ्यारो चाहिँ छ ल। यहाँ झर्ना रहेछ यार। तल आएपछि चाहिँ फेरि क्लियर छ। बिस्तारै ल, नआत्तिकन आनन्दले, त्यस्तो गाह्रो पनि छैन, त्यही पहिरोको चाहिँ डर हो। ए धीरेन आइ नै सकेछ। दाइ यो पहिरो भर्खर गएको हो, यो यहाँको पहिरो भर्खर गएको हो, भर्खर गएको हो, पहिरो भर्खर गएको हो। तल ठिक छ दाइ, तल तल ठिक छ। ए जाम जाम। ए 3 दिन भएछ पहिरो गएको। ड्याम एडभेन्चर त आज कडै एडभेन्चर भयो है। यहाँ पनि पुरै पहिरो लगेछ बाटो, तैँले साइडबाट चाहिँ रहेछ। ओए अँ सिधै हो सिधै हो दाइ, देख्नुभयो हामीलाई? त्यो पहिरोमा बसेर आउनु ल।
म ठ्याक्कै यही ठाउँमा दुईचोटि फोटो खिच्नु पऱ्यो क्या। यहाँ नि पहिरो गएको छ है, बिस्तारै ल। ए हामी तल नै पुगेको छैन। ओहो डेन्जर, यहाँ डेन्जर छ है अलि। बरु मोमेन्टमै आएको भए। धीरेन्द्र भाइ तलै छन् यहाँ, भाइहरू हेऱ्यो न। यहाँ बाजे चाहिँ मस्तले यहाँ चढेर बसिराख्नु भएको रहेछ है। कस्तो धोरबाटन जस्तो लागेको थियो कि मलाई यो ठाउँ चाहिँ। हेर न घरहरू त्यो ठ्याक्कै धोरबाटन के यो चाहिँ। ए पुल हालिसकेछ गाइज। अनफर्चुनेटली वाटर क्रसिङ गर्न पाएन है हामीले। ल यहाँ पुरै पुल हालिसकेको रहेछ यताबाट। यस्तो पुल पनि थिएन कि, यहीँबाट कट्ने थियो कि। ओए कत्रो ढुङ्गा रहेछ, यादै नगरेर। यहाँ बाटोमा पुरै बग्ने थियो, अहिले त केही रहन्छ। कस्तो खुट्टा ठुक्यो यार अघि तैँले के भयो ढुङ्गामा। मैले ठ्याक्कै रोकेँ, त्यता अगाडि ढुङ्गा रहेछ क्या, यादै भएन। ल पानी पानीबाट जाउँ न। ए हे हे कत्रो रहेछ बिचमा, राइटबाट आयो हुन्छ है, त्यो लेफ्टको अलिकति ठुलो जस्तो चाहिँ कत्रो ठुलो रहेछ। अब पुल बनाएको छ सबै पुलमा पानी जम्ने। खै त हाम्रो साथीहरू त आएको छैन त अझै। अनि धीरेनसँग राइड फर्स्ट टाइम गरिरहेको छु, दामी चलाउने यार उसले जोस् यो बाइकमा होइन मजाले। जस आजको राइड चाहिँ एपिक नै भयो ल। हामी डिफ्रेन्ट मोटरसाइकल, डिफ्रेन्ट राइडर्स। अब म सायद तिनजनासँग चाहिँ फर्स्ट टाइम राइड गरिरहेको छु, अरूसँग चाहिँ गरिरहेको थियो होइन, मजा आयो। अब अलि अगाडि पुगेपछि त अब पिच बाटो जस्तै हो होइन, पहिरो गएको रहेछ, जान्छ यहाँ। ओहो thank you thank you, जस जान्छ भन्थ्यो होइन, सजिलो भयो नि यति भनेर। रिसेन्टली गएको छ सर पहिरो यो त। यहाँ चाहिँ बसौँ न दाइ। आऊ आऊ यताबाट आऊ। बुझेन।
पहिलाको मुस्ताङ यही हो, यस्तै हुन्थ्यो मुस्ताङ। ल गाइज, हामी मुस्ताङ भन्दा नि कडा ठाउँ आयो है आज, जुन चाहिँ नुवाकोटमा छ। नुवाकोटको यो ठाउँ त कसैले एक्सप्लोरै गरेको छैन होला क्या। ड्याम, डर लाग्दै के उता त। हेर्नु त पहिरो माथिबाट कत्रो खस्या। यस्तै त छ नि दाइ, मुस्ताङ जाने बाटो यस्तै त भइरहेको हुन्थ्यो त। समन दाइले बरु जोसेर चलाइदिन्थ्यो है। ल हामी ठ्याक्कै समुद्र टार नै आइपुग्यो, यही नै हो। ए हो र, ए त्यो ढुङ्गामा आज बवाल राइड भयो, 5 बज लाग्यो, अफरोडै धेरै गऱ्यो आज हामीले। समुद्र टार समुद्र टार भन्दै सोध्दै सोध्दै आइरहेको थियो सबैजनालाई, आउँछ आउँछ एकछिनमा भनेर। यस आइपुग्यो। अब यहाँबाट खोला पारी जाने अनि त्यहाँबाट राइट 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 हुँदै जाने हो, होइन लेफ्ट लेफ्ट लेफ्ट। अब लेफ्टको बाटो पारी पारी जाँदै लेफ्ट है लेफ्ट, त्यहाँबाट माथि गयो भने ठ्याक्कै ऊ नै पुग्दो रहेछ कि। अनि दुप्चेश्वर खोला चाहिँ कत्रो। टायर ब्रेकिङ पनि भयो त तपाईँको आज। आज यहाँ रोइला गर्नुपर्छ, टायरले खन्ने के यो पुरै रोप्ने हो कि यहाँ अब। त्यही भएन मैले त्यो भएर यहाँ रोप्नुपर्छ कि अब हामीले जोत्दैन। नेपालको विडम्बना चाहिँ यही छ कि अब मनसुन लाग्नु हुँदैन, बाटो हिँड्न लायक नै हुँदैन। अहिले हामी अहिले पो ल राइडै भनेर आइरहेको छौँ त होइन, जस्तै अब घुम्न भनेर को आयो भने हेर त यो बिजोग होइन त, कत्रो उठाएको छ हेर त, टिप्पर हिँड्ने भएर क्या। सबैजनाले हामी दुईजना चाहिँ राइड गर्नु पऱ्यो भनेर राख्नु भएको थियो।
यस,
हिरेन छ आज हामीसँग। आजको राइड कस्तो भयो त?
अति बवाल, अति बवाल। लाइफको सायद यस्तो राइड त अहिलेसम्म गरेको थिएन होला कि, त्यस्तो मजा आयो। अफरोड त इन्सेन थियो नि है, इन्सेन अफरोड।
अति नै थियो, अति नै। मैले
काठमाडौँको वरिपरि यस्तो खतरा अफरोड छ थाहै थिएन कि मलाई।
त्यही भएन, वान डे राइडमा यत्रो धेरै होइन।
अल thanks to हिम, मलाई सबै थाहा रहेछ।
अल thanks टु हिम, जस उसले जोइन गर्यो होइन, हामी सबैजना जस इन्जोय पनि गऱ्यौँ। भाइ कस्तो भयो त आज?
एकदम खतरा दाइ, डेन्जर भयो, रमाइलो
डेन्जर भयो अरे है, डेन्जर भयो। भाइको कस्तो भयो त?
बबाल दाइ बबाल।
बवाल बवाल। दाइको कस्तो भयो त?
ए मेरो त्यो जुन घोरपाटनको थियो एउटा किरा
मनसुन राइड अब दाइले गर्नै पर्दैन रे एक वर्षलाई,
एक महिना।
एक महिना। सही हो सही हो। हाम्रो राइडाको हाइड्रेसन ब्यागको चाहिँ एकजना ह्याप्पी कस्टमर हुनुहुन्छ हामीसँग, अनि हामी आज सँगै राइड पनि गएको थियौँ। उहाँलाई यो हाइड्रेसन ब्याग चाहिँ कस्तो लाग्यो, कतिको हेल्पफुल हुने रहेछ? अहिले समर पनि हो होइन, आज गर्मी पनि थियो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै। पहिलो कुरा त यसको लाइट वेट, एकदमै लाइट वेट छ। अनि यसको चाहिँ नि मेन कुरा मलाई मन परेको भनेको पानी चाहिँ जस्तो पानी राख्यो त्यस्तै नै हुन्छ। यो एकदम हामी आज दिनभरि घाममा राइड गर्दाखेरि पनि तातेको चाहिँ थिएन पानी, एकदम नै राम्रो थियो भनेको जस्तो चिसो थियो, खाइराखौँ जस्तो थियो। यो हाइड्रेसन ब्याग किनेपछि चाहिँ you will be happy, एकदमै ह्याप्पी हुनुहुनेछ। किन्नु, सस्तो राम्रो भरपर्दो।
किन जस राइडाको हाइड्रेसन ब्याग हो, म तपाईँलाई अलिकति एड गरिहाल्छु। यसमा चाहिँ सानसानो पकेट्सहरू पनि हुन्छ, जस्तै अब पावर ब्याङ्कहरू छ भने होइन, ह्यान्डी फिल्टरहरू छ, क्यामेराहरू छ भने यहाँ राख्न मिल्यो। अनि यतापट्टि पनि यो चाहिँ 2 लिटरको हाइड्रेसन ब्ल्याडर आउँछ फ्रीमा भने 5 लिटरको ब्याग हो। यस क्वालिटीहरू पनि राम्रो छ होइन। अनि मेन भनेको चाहिँ 1 इयर वारेन्टी पनि हुन्छ, अनि साइड पकेट्सहरू पनि हुन्छ, यहाँ सामानहरू राख्न मिल्छ। मैले चाहिँ यहाँ सानो ट्राइपोड राखिरहेको हुन्छ होइन, यहाँ पनि ब्याग यो पकेट्सहरू हुन्छ, अनि एकदमै राम्रो छ। अनि उहाँले चाहिँ हामीसँग राइडाको यो प्यान्ट पनि किन्नु भएको छैन, यो रोभर प्यान्ट तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन भने चाहिँ यो चाहिँ रोभर प्यान्ट हो। कतिको कम्फर्टेबल लागेको छ तिमीलाई?
प्यान्ट एकदम नै कम्फर्टेबल छ, स्ट्रेची छ एकदम। बाइकमा बस्दा गर्दा अप्ठ्यारो हुँदैन, एकदमै मजाले बस्न मिल्छ। यो एकदमै फ्री हुन्छ, समस्या छैन, एकदमै प्रोटेक्टिभ पनि छ, लेभल 2 आर्मर, एकदम नै राम्रो, भेरी गुड क्वालिटी।
ऊ लड्दाखेरि पनि क्र्यासहरू हुँदाखेरि पनि एकदमै कतै के घाउचोट लाग्यो त?
एकदम नथिङ।
त्यही भएर हो कि मैले जहिले पनि भनेर हुन्छु नि, जस्तै हामीले पैसा स्पेन्ड गर्छौँ, मोटरसाइकलमा स्पेन्ड गर्छौँ, अब हामी क्र्यास वायर हाल्छौँ, के के हाल्छौँ, बाइकलाई प्रोटेक्ट गर्छौँ भने, तर हामीले आफूलाई चाहिँ प्रोटेक्ट गरेर हुँदैन नि। त्यही भएर पनि तपाईँहरूले चाहिँ आफ्नो प्रोटेक्सनको लागि चाहिँ राम्रो आर्मर भएको अब राइडिङ गियर्सहरू चाहिँ किन्नु भन्छु होइन। अनि stay hydrated with Rida Hydration यो ब्याकप्याक मैले पनि युज गरेर हुन्छ अनि हाम्रो ग्रुपमा अरूले पनि युज गर्नुहुन्छ होइन। अनि आजको राइड चाहिँ एकदमै रमाइलो भयो। यदि तपाईँहरूलाई पनि कुनै पनि राइडिङ गियर्स एक्सेसरिजहरू चाहिँ अर्डर गर्नु मन लाग्छ भने इन्फाइनाइट स्पिडबाट गर्न सक्नुहुन्छ है त। ल आजको राइड चाहिँ हाम्रो यहाँसम्म हुन्छ नि गरिसक्यो भने अब हामीले खाजा पनि खाइसक्यौँ, रमाइलो पनि भयो एकदमै। तपाईँहरूले थाहा पाइहाल्नुभयो, भिडियो पनि हेर्नुभयो होला होइन। अनि यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्न मन लाग्छ अनि हामीले धीरेनसँग राइड गरेको छैन भनिराख्नु भयो भने आज धीरेनसँग राइड पनि गऱ्यो, रमाइलो भयो, अरू साथीहरूसँग रमाइलो भयो। अब अर्को भिडियो लिएर फेरि पनि आउने नै छु म। अरू अरू हुन्छ नि, अब चाहिँ हामी टुर गर्छौँ होला बिस्तारै। अहिले कामले गर्दाखेरि पनि अलिकति मिल्दा थिएन भने जस आज चाहिँ बवाले राइड भएको छ। Hope you like the video. म अर्को भिडियो लिएर फेरि पनि आउने छु। यदि च्यानल सब्सक्राइब गर्नुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। फेसबुक, इन्स्टाग्राम र टिकटकमा बाइकहरूलाई फलो गर्न चाहनुहुन्छ भने फलो गर्नु होला। Until next time, I see you, ride safe.